हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु भन्न पर्यो। ठिक त के हुने, यहाँ ओठमा घाउ आएर यहाँ यस्तो भएको छ। हिजो हामी चाहिँ नेपालबाट इन्डिया पनि आइसक्यौँ। इन्डिया आएको पनि आज कति दिन भइसक्यो है, हो कि नै राजा?
हो, हजुर नमस्कार,
ए त्यसरी नमस्कार गर्ने।
सबैलाई नमस्कार। यस्तै हो, निधार देखाउने सबैले भाग्य देख्छन् फेरि, त्यही भएर।
अनि ए भा के थियो दानी? ए म भिडियो बनाउने मन पनि थिएन, भिडियो बनाएको पनि थिएन। 3 बज्न लाग्यो होला, बल्ल स्टार्ट गरेको छु होइन। के कारणले बनाएको भन्नुहुन्छ भने 3-4 दिन भयो लगातार। खै केबाट हो यो पाउ के भन्छ अरे, अनलाइन सपिङ गर्नुभएको रहेछ उहीँ नेपाल हुँदाखेरि। 3-4 दिन भयो लगातार सामान आएको आइछ, आएको आइछ। त्यो सामान त केही त मेरो लागि थिए होइन, के देखाउनु त्यो के देखाउनु। एउटा कुर्ता मगाइदिनु भएको रहेछ, त्यो कुर्ता पनि आमामा त्यो कलर धुनु पर्यो भनेर धोएको, कलर गएर त्यो बिजोग घरि बिजोग त लिएको नयाँ हो कि पुरानो, एकचोटि पनि लाएन मैले। अनि यहाँ हेर्नु न, यहाँ बोरामा होइन यत्रो बोरामा पार के लिएर के मगाएको हो अनलाइन। म बनाउने थिइनँ कि, यो देखेरै बनाउनु मन लाग्यो।
उचाल न, उचाल्न सक्छु भने
हजुरले त बडा मुस्किलले उचाल्नु भएको थियो।
तलसम्म कुनै बेला ल्याइदिए त
ए भगवान्, अनि के छ मेरो लागि केही हो कि दोकानको सबै?
मेरो लागि हो। खोले खाएको त खोलेर हेर न।
हजुरले हो कि खोल्ने त? कति गर्मीको छ फेरि। ओइ एकछिन एकछिन, ल है ल, छ्यातेर हेर न यहाँ। 1 2, ओइ के बस्नु त, के हो यो?
के
ए प्रभु,
हजुर,
ए प्रभु, ए प्रभु, ए प्रभु, के मगाएको के मगाएको भनेको त नहुने मान्छेले धेरै छाट गर्छ भनेको हो के?
कस्तो नहुने मान्छे छाँट गर्छ। अब जिम जोइन गरौँ भनेपछि टाइम निकाल्न पर्छ, सबै गर्न पर्छ। महिनाको 2-4 हजार दियो, त्योभन्दा 1000 रुपियाँमा सामान आउँछ।
आउँछ आउँछ, भात खाएर 10 मिनट हिँडौँ न कतै यसो बाटोतिर हिँडौँ भन्दाखेरि हजुरको सास फुल्छ।
के 2 KG 3 KG 2 KG
त्यो आफ्नो लागि त त्यस्तै हो, अरू कसैको लागि ल्याइदिएको होला।
2 KG कस्तो अरू कसैको लागि?
म त के आएछ के आएछ भनेको त आमा, ए यिनी ल्याउने पैसाले घरमा केही सजाउने भाँडाकुँडा ल्याएको भए पनि त कति हुन्थ्यो होला।
अरे यसले मेरो यार शरीर बनाउँछ के, भाँडाकुँडा पकाएर खाने छन् भयो, त्यो यस्तो भएछ भने ल्याम्ला आफै हो।
हेर्छु ल, हेरौँ है साथीहरू कतिको शरीर बनाउनुहुन्छ यहाँले, कतिको एक्सर्साइज गर्नुहुन्छ। म त्यो
यस्तो एक्सर्साइज गर्छु हेर्नुहोस्, म मोटो भएर धेरै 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 हेलाएको मान्छे भएँ क्या म। मेरो पेट निक्लियो, अब के गर्ने, डोले सोले छैनन्
देखाउँछु हजुरहरूलाई, भिडियो बनाएर देखाउँछु। यस यहाँको यो के जाति हो यो उचालेर कतिको एक्सर्साइज गर्नुहुँदो रहेछ।
होइन,
म त यति हो
अरू छन् यहाँ, यति अरू छन्। त्यो त बढ्दै गएपछि बढ्दै जाने हो नि त। यसले त ऊ त तल राखिदिने है।
होइन हजुरले यो पक्कै अरू कसैले मगाएको हो, आफ्नो लागि त होइन।
के आफ्नै लागि हो कि यार, अरू कसैको लागि म यति मिहिनेत गरेर लिएर आउँछु?
अह,
मैले मिहिनेत गरेँ भनेको फेरि तिम्रो लागि हो।
मेरो लागि चाहिँ त्यो एउटा कुर्ता ल्याइदिनु भएको थियो, त्यही पनि कलर गएर।
अब यो त मगाएको थिएँ साथीहरू, अब के गर्ने, मलाई त सबैले धोका दिन्छन्। कुरा वास्तवमा भन्ने हो भने नि यो यस्तो भयो। अब यसलाई यहाँ यस्तो राखेर पानी जस्तो
छि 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 छि,
होइन।
बेइज्जती होइन। अनि यसको खै त उचाल्ने कुरा त्यो
अनि यही त भनेको, मलाई सबैले धोका दिन्छन् कि। अब यसको उचाल्ने कुरा फेरि अलि अलि अर्डर गरेको छु, अब त्यो पर्सितिर आउँछ।
यसैमा थिएन र।
यसमा मैले राम्रोसँग हेरेन, यसमा यही मात्र रहेछ क्या। अब हेर्नु साथीहरू, भोलिदेखि होइन, अब रड आयो भने यसो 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 गर्छु है।
हेर्छु क्या म भिडियो बनाएर म पोस्ट गर्नेवाला छु कि कतिको हजुरले उ गर्नुहुन्छ भनेर।
यस्तै यतिकै गर्दा पनि हुन्छ एक दुई दिन त।
खै यता आउनु त, यता ल गर्नु त, ल ल गर्नुहोस् कि गर्नुहोस् ल।
यता
होला यो मान्छेको पारा, ए भगवान्।
मेरो पारा यस्तै छ,
त्यहाँ राख्ने ठाउँ छैन है, त्यहाँ
गजबले ठाउँ छ। यो घरमा मेरो सामान राख्ने ठाउँ छैन। यहाँ यतातिर राख्दै पनि हुन्छ, खाली भएको बेला।
छैन ठाउँ, ठामै छैन, पुरै प्याक हो, एउटा ठाउँ छैन।
हेर्नु साथीहरू, यो चाहिँ कसलाई गिफ्ट दिन्छु यार? केही छ कि यसो पैसा हाल्दैन हुन्छ नि एक दुई सयमा।
केबाट हो नि मगाएको फेरि?
यो मगाएको अमाजनबाट।
उफ, ए भगवान्, म त के ल्याउनु भयो भनेको त मेरो लागि काम आउँछ जे होस्। यो चाहिँ के हो यस्तो गरुङ्गै छैन है।
के हो 2 किलो गरौँ हुन्छ र? पहिला सानो सानो बच्चा हुँदाखेरि 2 किलो यता 2 किलो यता हालेर स्टार्ट गर्ने होइन, त्यसपछि फेरि 3 किलो 3 किलो हाल्ने, त्यहाँबाट फेरि 2 किलो 2 किलो 4 किलो गराउने, त्यहाँबाट 3 किलो 2 किलो 5 किलो गराउने होइन, अनि त्यसपछि
त्यो जब 5 किलो के भन्छ 10-15 किलो त हामी बजार जाँदाखेरि सामान बोकेर ल्याउँछौँ
ए हजुर सामान बोकेर लिएर आउनु र एक्सर्साइज गर्नु अलग कुरा हो कि। 20 किलो छ, 10 किलो त्यहाँ छ, 10 किलो यहाँ छ।
होइन के? यो ल्याउनु भयो, ओके ओके छु, तर हजुरले गर्ने कतिखेर हो? हजुरले त गर्नुहुन्न,
किन गर्दैन नि? मैले गर्दैन भनेर कहाँ लेखाएको छ?
गर्नु एक दुई दिन
महिनामा 15 दिन गरे पनि धेरै छ।
त्यो के भन्छ होइन साथीहरू, यहाँले एकचोटि ल्याउनु भएको थियो कि त्यो खुट्टामा यसरी राखेर मतलब यसरी यस्तो यस्तो तान्ने मध्येको के त्यो ल्याउनु भएको थियो, त्यो कहाँ छ?
अरू केही
त्यसको खुट्टा फुस्केर त्यो
गर्न सकेन भने यस्तो पनि गर्छु कि यहाँ राखेर भने गरिन्छ। नभए राति सुत्नेलाई चाप्नु पर्ला, पेट सानो होला।
यार म त कल्पना पनि गरेको थिएन कि मैले त हजुरले यस्तो ल्याउनु, यो ल्याउनुहुन्छ भनेर। मैले त यो बोरा देख्दाखेरि त कि दोकानको सामान होला कि घरकै कि त्यस्तै भाँडाकुँडाहरू के नेपाल लगेर राख्ने टाइपको के राम्रो राम्रो त्यस्तो होला भन्ने सोचेँ।
नेपाल गएर बस्ने कति वर्षपछि हो अनि
जति वर्ष भयो पछि भए पनि भाँडाकुँडा त किनेर राख्ने हो,
भाँडाकुँडा मैले किन्दैन हजुर। म तिमीले भाँडाकुँडा किन्न थाल्यौ भने मार्केटै बन्द गराइदिन्छु।
पातमा खायो भने चाहिँ त्यसो टपरीमा।
अरू के लाइफमा गर्ने नै त यो पातमा खाने हातमा आउने।
भगवान्, रोटी खानु
कस्तो खानु लिएको खाने त,
पकाएर राखेको छु।
मेरो दुनियाँ यस्तै छ।
हाँसो लाग्यो, हाँसो पनि लाग्यो।
मलाई चाहिँ कति यो रुपैयाँ हो 913 रुपैयाँको
कतिको त्यो भन्नु त खासै धेरै त रहेन त।
होइन क्या, मैले तिमीलाई त्यही त भनेको छु नि। यो भन्ने कुरो सम्हालेर राख्न सकियो होइन। भोलि नेपाल जाने क्रममा योहरू लिएर गइयो, अरू सामानहरूसँग यो पनि लिएर गइयो भने त्यो त जिन्दगीभरि काम लाग्ने चिज हो नि त। जिममा गएर तिमीलाई ठिकै छ, टाइम मिल्ला होइन, टाइम पनि मिल्ला अनि जाँगर पनि लाग्ला, अनि ठिक छ आफूसँग पैसा पनि होला होइन कुनै दिन भने पनि जिम जोइन गर्छु भने पनि महिनाको 2000-2500 त लाग्छ नि। त्यही हिसाबको डाइटिङ पनि खानुपर्छ।
त्यो जिममा गएको थिएँ यही मात्रै उचाल्ने मात्रै सिकाउन र।
तर यो होइन गर्ने नै हामीले शरीर त फिटनेसको लागि हो, फिटनेस यसले पनि हुन्छ होइन। अब त्यहाँ गएर कुस्ती लड्न जाने होइन कि हामी यहाँ जिम जति वर्ष जिम गरे पनि सुहादेर कुरा गर्छ नि यार। रोटी लिएर आउँछ, रोटी खानु पऱ्यो।
ल ल रोटी खानु, रोटी खानुहोस्। म अचम्म परेँ, म छक्क परेँ। म चाहिँ यो खान्छु के, दालको के, दालको। कता? लौनुहोस् हजुर, खानुहोस् हजुर, रोटी खानुहोस् हजुर।
के छ त्यो कस्तो तरकारी? पहेँलो।
म त तरकारी मात्रै खाने। यहाँ त दही काँटा भाँचेछ के।
के हो अन्त तिमी
यसमा मैले लौका आलु अनि दुई तिनवटा चिप्ले भेन्डी हालिदिएको।
भिन्डी? त्यही भएर किन चिप्लो छ भन्छु यार।
हजुर बिग्रेको भन्नुभयो होला।
म त्यो होइन बिग्रिनु त अहिले तातै छ कहाँबाट बिग्रिने हो र। बटु खाएको मुख त्यही भएर चिप्लो सक्यो भन्ने थिएँ। के रेल रेल गरेर कि
के को र्याल र्याल हो र?
टङ्की खाली त भएन, खै खाली भएको मलाई बोलाएँ, म टुटी चेन्ज गर्छु।
कपडै धोएन।
कपडा धो, मेरो कपडा छैन नि त्यहाँ उ गर्ने।
टङ्की पानी कति तातो भयो के,
तातो पानीले कपडा धुनु केही हुन्न, मल जान्छ।
कति गर्मी हुन्छ,
तातो पानीले कपडा धोएर सिधो म आएर टुटी चेन्ज गरिदिन्छु, अनि सानो चिसो पानी लाउनु पाइन्छ।
कति गर्मी हुन्छ भाइ त्यो तातो पानीले। आमामा उम्लेछ पानी। ल यस्तै हो हेर्नु साथीहरू।
आजभोलिको पानी र आजभोलिको पानी र दिल किसानी सधैँ उम्लेकै हुन्छ।
हो ल अनलाइन सामान पनि आयो, कतिको एक्सर्साइज गर्नुहुन्छ त्यो पनि देखाउँछु म हजुरहरूलाई, पिर नगर्नु।
मैले एक्सर्साइज गरेर तिमीले किन देखाउने, म आफै देखाउँछु।
हुन्छ, जसले देखाए पनि एक्सर्साइज गर्नु पऱ्यो कि। ल बाई बाई साथीहरू, अब
हेर्नु साथीहरू, अबको एक डेढ महिनाभित्र यो देखिन्न, यो देखिन्छ।
हेर्छु म पनि। ल बाई बाई साथीहरू, इन्डिया पनि आइयो, अब रोटी पनि खाइयो।
रोटी पनि खाइयो। एक हप्ता भइसक्यो आज बिहिबार इन्डिया पुगेको,
इन्डियामा इन्डिया आएको भन्नु न कस्तो पुगेको।
आइपुगेको के।
एक हप्ता भयो के भन्छ, एक हप्तापछि बनाएँ मैले भिडियो।